जय मसीह अनि मेरी क्रिसमस सबैजनालाई। आज म तपाईँहरूको बिचमा येशू ख्रीष्टको जन्म हुँदै गर्दाखेरि उहाँको जन्म यो क्रिसमस सिजनको बेलामा गरिएको एउटा अचम्मको आराधनाको विषयमा म तपाईँहरूसँग केही आशिषहरू ल्याउन चाहन्छु। मत्ती 2 अध्यायमा तपाईँहरूले पाउनुहुन्छ, पूर्वका ज्ञानीहरू भनेर बाइबलले भनेको छ। सो पूर्वका ज्ञानीहरू जोहरू येशू ख्रीष्टको जन्मको तारालाई देखेर मुक्तिदाता येशू मसीहको जन्मको विषयमा थाहा पाएर उनीहरू चाहिँ येशू ख्रीष्टको दर्शन गर्न, येशूलाई भेट्न र उहाँलाई दण्डवत गर्न, यानि कि अर्को शब्दमा भन्नुपर्दा प्रभु येशू ख्रीष्टलाई आराधना गर्नको निम्ति ज्ञानी मानिसहरू चाहिँ पूर्वबाट आए भनेर बाइबलले हामीलाई बताएको छ। सो यहाँनिर मत्ती 2 अध्यायमा हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। सो यो ज्योतिषीहरू चाहिँ पूर्वबाट लामो यात्रा तय गरेर उनीहरू बेथलेहेम, इजरायलको बेथलेहेम भन्ने ठाउँमा यरूशलेमको नजदिक उनीहरू आइपुग्छ। अनि त्यस पछाडि यो समाचार चाहिँ जब उनीहरूले सोच्छ कि राजा चाहिँ पक्कै पनि दरबारमै जन्मिनुपर्छ भन्ने उनीहरूलाई लाग्छ। सो त्यस कारणले उनीहरू चाहिँ दरबारमा नै पुग्छन्। तर त्यहाँनिर जब यो खबर सुनाइन्छ तब त्यहाँका राजा हेरोद र सम्पूर्ण बासिन्दा चाहिँ यो समाचारले बेचैन भएको कुरा हामी सुन्छौँ। एनिवेज, म आज तपाईँहरूलाई त्यतातिर म जान चाहन्न, तर 7 पददेखि म पढ्न चाहन्छु। जब ज्योतिषीहरूको त्यो कुरा सुन्छन् तब राजाले ज्योतिषीहरूलाई के भन्छ भन्दाखेरि, तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुरका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। यहाँ हेर्नुहोस् है, ज्ञानी मानिसहरूले येशू ख्रीष्टको जन्मको विषयमा पत्ता लगाए र येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूको एक्सप्रेसनबाट, उनीहरूको अभिव्यक्तिबाट उनीहरूले ख्रीष्ट चाहिँ यो जन्मेको बालक चाहिँ को हो त भन्ने कुरा उनीहरूले आफ्नो अभिव्यक्तिबाट देखाए। यहाँनिर के भन्दैछ भन्दाखेरि 11 पदमा, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टोबाट उहाँलाई दण्डवत गरे। घरभित्र पसेर भनेर शब्द यहाँ चलाइएको छ, किनकि हामीले धेरैचोटि के देख्छौँ भन्दाखेरि ज्योतिषीहरू चाहिँ गोठमा गएको हामी देख्छौँ इमेजेसहरू, पिक्चर्सहरूमा। तर वास्तवमा ज्योतिषीहरूले जब येशूलाई भेटाए, येशू कहाँ पुगे, तब येशू ख्रीष्ट चाहिँ गोठमा हुनुहुन्थेन, उहाँ घरमा हुनुहुन्थ्यो। किन भन्दाखेरि महिनौ भइसकेको थियो येशू ख्रीष्टको जन्म भएको। तर येशू ख्रीष्टको जन्म भएको समयमा त्यो तारा उनीहरूले पूर्वमा देखेर त्यो पूर्वबाट उनीहरूले तम तयारी गरेर धेरै कुराहरूको तयारी गरिकन उनीहरू चाहिँ यरूशलेमतिर हाँकिए र महिनौ लाग्यो उनीहरूलाई यरूशलेमसम्म पुग्नको लागि। र जब उनीहरू यरूशलेममा पुगे तब चाहिँ येशू ख्रीष्ट चाहिँ गोठमा होइन तर घरमा हुनुहुन्थ्यो है। र हामीले यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि ज्योतिषीहरू, ज्ञानी मानिसहरूले येशू ख्रीष्टलाई चिने। सो एउटा मिठो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। जो ज्ञानी छ नि, साँच्चैकै ज्ञानी, त्यो व्यक्तिहरूले येशूलाई चिन्छ। येशूलाई चिन्ने व्यक्ति चाहिँ ज्ञानी मानिस हो है। ज्ञानीहरूले येशूलाई चिने, तर जोहरूले आफैलाई ज्ञानी भन्छन् तर वास्तवमा ज्ञान छैन, संसारको ज्ञान र बुद्धिले मात्र दिमाग भरिएको छ तर आत्मिक कुराहरूमा छैन, र त्यो व्यक्तिहरूले चाहिँ येशूलाई परमेश्वर भनेर चिन्नु सक्दैन। सो यदि तपाईँ र म आज ज्ञानी छौँ भने हामी येशूलाई चिन्छौँ। हेर्नुहोस् है प्रिय, येशूलाई चिन्छौँ, किनकि यहाँ के भन्दैछ, ती ज्ञानी मानिसहरूले येशूलाई चिने। अब येशू ख्रीष्टको बारेमा पढ्नु, येशू ख्रीष्टको बारेमा यो धर्मलाई बुझ्नुलाई चाहिँ येशूलाई चिनेको भनिँदैन। तर येशूलाई चिन्नु भनेको के हो भन्दाखेरि उहाँलाई व्यक्तिगत रूपमा जान्नु, र त्यो व्यक्तिगत रूपमा जब तपाईँ र मैले येशूलाई चिन्छौँ र जान्छौँ, येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउनुहुन्छ। र यो पालिको क्रिसमसको सिजनमा एउटा चुनौती तपाईँ र मेरो लागि एउटा ब्युटिफुल कुरा के छ भन्दाखेरि हामी येशूलाई चिनौँ, उहाँको बारेमा इन्फर्मेसन र नलेजहरू थाहा गर्नु होइन, तर उहाँलाई व्यक्तिगत रूपमा चिनौँ। र जब तपाईँ र मैले नि येशू को हुनुहुन्छ भनेर चिन्छौँ, दोस्रो कुरा चाहिँ नि तपाईँले यदि मैले येशूलाई को हो येशू भनिकन यदि साँच्चै नै तपाईँ र मैले चिन्छौँ भने हामीले उहाँलाई सुहाउँदो आराधना पनि दिन्छौँ। हेर्नुहोस् त, यो ज्ञानी मानिसहरू कत्रो लामो यात्रा तय गरेर, कति धेरै तयारी गरेर मरुभूमिको बाटो कस्तो हुन्छ, राति चिसो, दिउँसो असाध्य तातो। अहिलेको समयमा जस्तो धेरै ट्रान्सपोर्टेसनको फेसिलिटिजहरू थिएन, कि त उँटमा, कि त घोडामा, कि त गधामा नै हिँड्नुपर्ने थियो। र त्यत्रो लामो यात्रा तय गरिकन महिनौ लगाएर उनीहरू येशूलाई दण्डवत गर्न, आराधना गर्न र भेट्न आए। जसले येशूलाई चिन्छ नि प्रिय, उनीहरूलाई नि परमेश्वरको आराधना गर्नु, येशूको आराधना गर्न गाह्रो हुँदैन, किनकि त्यो व्यक्तिलाई थाहा हुन्छ कि येशू चाहिँ को हुनुहुन्छ। अनि जब कुनै व्यक्तिले येशूलाई साँच्चै नै चिन्छ नि, त्यो व्यक्तिले येशूलाई दिनुपर्ने आदर, सुहाउँदो आराधना, सुहाउँदो आदर अटोमेटिकली रियाक्सनको रूपमा आउँछ। कसैले प्रभुलाई आराधना गर, तिमीले प्रभुलाई चाहिँ सुहाउँदो आराधना गर भनिराख्नु पर्दैन। If you know your God, यदि तपाईँले चिन्नुहुन्छ भने तपाईँको हृदयबाट नि आफै अटोमेटिकली आराधना जन्मिन्छ। तर धेरैचोटि हाम्रो मण्डलीहरूमा के छ, हामी क्रिस्चियन धर्मलाई चिनेका छौँ र जेनेरिक गडलाई चिनेका छौँ, जेनेरिक फिक्टिसियस जिजस, काल्पनिक यीशु, हामीले आफै बनाएको यीशु, जुन यीशुलाई हामीले जे गर्दा पनि हुन्छ। किन भन्नु त? किनभने तपाईँले जुन यीशुलाई मान्दै हुनुहुन्छ त्यो यीशुको कान छ तर सुन्नु सक्दैन, आँखा छ तर देख्नु सक्दैन। र हाम्रो व्यवहारबाट चाहिँ हामीले त्यसरी नै गरिरहेका छौँ। तर जुन दिन तपाईँले साँच्चीकै यीशुलाई भेट्नुहुन्छ नि, जुन दिन तपाईँले साँच्चीकै यीशुलाई चिन्नुहुन्छ नि, तब तपाईँ र मेरो जीवन पहिला जस्तो हुँदैन। अटोमेटिकली हाम्रो हृदयभित्रबाट शक्तिशाली आराधना फुटेर निस्किन्छ। कसैले तपाईँलाई जबरजस्ती गर्नु पर्दैन। हेर्नु त प्रिय, महिनौको यात्रा तय गरेर, यति साह्रो अनकम्फर्टेबल र गाह्रो यात्रा तय गरेर उनीहरू येशू ख्रीष्टको दर्शन गर्न, उहाँलाई दण्डवत गर्न, उहाँलाई भेट्न आए। आज तपाईँ र मेरो आराधना चाहिँ कस्तो छ? कतै हामीले मूर्तिलाई त आराधना गरिरहेका छैनौँ, यीशुको मूर्ति बनाएर हाम्रो हृदयहरूमा। किनकि हामीलाई यो कुरा थाहा छ कि यो यीशु भनेको त म आफैले बनाएको यीशु, मैले जे गर्दा पनि हुन्छ, मैले यत्रो जे पाएँ त्यही गरेर हिँडिरहेको छु, तैपनि खोइ त, किनकि मलाई थाहा छ उहाँको सायद कान होला तर सुन्नुहुन्न, आँखा होला देख्नुहुन्न। अनि कतिचोटि हामी विश्वासीहरूको व्यवहार चाहिँ क्रिस्चियन धर्म मानेको तर यीशुलाई नचिनेको व्यवहार छ। तर जुन दिन साँच्चीकै यीशुलाई तपाईँले भेट्नुहुन्छ नि, चिन्नुहुन्छ नि प्रिय, त्यो दिन नि यो ज्ञानी मानिसहरूको जस्तै हुन्छ तपाईँ र मेरो आराधना। तपाईँलाई कुनै पनि कुराले उहाँलाई भेट्न जान रोक्दैन।
हामीलाई आज चर्च जान गाह्रो हुन्छ। हाम्रो टाइम उब्रियो भने, हाम्रो बाहिरतिर केही पनि काम छैन भने, उब्रेको पाप्रेको समय निस्क्यो भने मात्रै हामी चर्च जाने हाम्रो आदत छ। हामीले प्रभुलाई चढाउने आराधनाहरू उब्रियो भने मात्रै हामी गर्ने हाम्रो बानीहरू छ। त्यसले चाहिँ के भन्दै गरेको हुन्छ भने यो चाहिँ काल्पनिक इस्यु हो। तर जुन दिन तपाईँले साँचो यीशुलाई भेटाउनुहुन्छ नि, त्यो दिन चाहिँ तपाईँ र मेरो आराधना त्यस्तो हुँदैन प्रिय। यो ज्ञानी मानिसहरूले यीशुलाई चिने र उनीहरूले यीशुलाई त्यो आराधना चढाए जुन आराधना उहाँलाई सुहाउँथ्यो। उनीहरूले यत्रो लामो अनकम्फर्टेबल हार्ड यात्रा तय गरेर उनीहरू यीशुलाई भेट्न आए। धेरै ठुलो खर्च गरेर, धेरै लामो समय बिताएर, स्ट्रगल गरेर आए र उनीहरूको हृदयमा यो लाग्यो कि यो यीशु जो जन्मिनु भएको छ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारको लागि उहाँ आउनुभएको र he deserves our respect and honor. उहाँले चाहिँ हाम्रो आराधनाको योग्य उहाँ हुनुहुन्छ। सो महँगो आराधना हामी उहाँलाई चढाउँ, जाउँ जसरी भए पनि उहाँलाई भेटौँ, जतिसुकै पैसा लागोस्, जतिसुकै गाह्रो होस्, let us go to see him, to worship him. तपाईँ र मेरो आराधना आज कस्तो छ प्रिय? हेर्नुहोस् है, तपाईँ र मेरो आराधना आज कस्तो हुँदैछ। र तेस्रो कुरा चाहिँ उनीहरूले धेरै महँगो कुराहरू लिएर आए यीशुलाई भेट्नको लागि। सुन, चाँदी, मुर्र, धूप, सुगन्धित धूपहरू, एकदम एक्सपेन्सिभ कुराहरू लिएर आए। किन भन्नुहोस् त? किनभने they knew, उनीहरूलाई थाहा थियो कि उहाँलाई चाहिँ हामीले एकदमै महँगो कुराहरूलाई आदर गर्नुपर्छ। किन? किनकि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उनीहरूको भेटी कति एक्सपेन्सिभ थियो, उनीहरूको भेटी कति मूल्यवान थियो, प्राइसलेस थियो। किन भन्नु त? किनभने उनीहरूले चिनेको थियो नि त। तर हामी आज के गर्छौँ? हामी प्रभुलाई आराधना गर्नु गएको भन्छौँ, तर हाम्रो जीवनबाट उहाँलाई चढाउने भेटीहरू पैसाको मात्र कुरा होइन, एभ्रिथिङ कस्तो चढाइरहेको हुन्छ, उब्रेको पाब्रेको, बाहिरतिर काम नलागेको, जे पाए त्यही, होइन प्रिय? यो पालिको क्रिसमसको सिजनबाट जाँदै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, प्रभुलाई सुहाउँदो आराधना हामी चढाउन सिकौँ। यो ज्ञानी मानिसहरूबाट सिकौँ एटलिस्ट, किनभने उनीहरू ज्ञानी थिए नि त, होइन? ज्ञानी मानिसले त ठिक निर्णय गर्ला नि त। उनीहरूले कस्तो निर्णय गरे? सुन, चाँदी, धूप, मुर्र, एक्सपेन्सिभ इन्सेन्सहरू लिएर उनीहरू आएका थिए, महँगो कुराहरू, because they knew Jesus deserved. Yeshu Christ चाहिँ यो कुराको योग्य हुनुहुन्छ। हामी उहाँलाई थोत्रे कुराहरू नचढाउँ, हामी उहाँलाई सुहाउँदो आराधना चढाउँ, मूल्यवान कुराहरू हामी दिउँ। हेर्नुहोस् त प्रिय, यो पालिको क्रिसमस सिजनबाट जब तपाईँ र म बाहिर निस्किन्छौँ नि, हामी सिकौँ प्रभुलाई मूल्यवान आराधनाहरू चढाउनको लागि, मूल्यवान कुराहरू उहाँलाई दिनको लागि, किनकि उहाँ नि योग्यको हुनुहुन्छ प्रिय, उहाँ योग्यको हुनुहुन्छ। तपाईँ र मेरो मूल्यवान आराधनाको लागि योग्यको हुनुहुन्छ। उहाँलाई सुहाउँदो आराधना चढाउनु बानी गरौँ हामी, उहाँलाई सुहाउँदो आराधनाको कुराहरू हामी दिउँ, किनकि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र फाइनल्ली हेर्नुहोस् ल, अन्तिम पदले के भन्छ, ब्युटिफुल कुरा छ। 12 पद, 2 को 12 पदले के भन्छ, अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। जब तपाईँ र मैले नि परमेश्वरलाई नि सुहाउँदो आराधना चढाउँछौँ नि, when we offer him right worship, जब हामी उहाँलाई सुहाउँदो आराधना चढाउँछौँ नि, जुन जुन आराधनाको योग्य उहाँ हुनुहुन्छ त्यो आराधना हामी जब चढाउनु सुरु गर्छौँ नि प्रिय, तब बाइबलले के भन्छ भन्दाखेरि नि, त्यो ज्योतिषीहरूलाई चाहिँ नि मृत्युको मुखबाट उहाँले बचाउनु भयो। हेरोदको एउटा एकदमै घिनलाग्दो प्लानिङ थियो, गुप्तमा बोलाइकन भनेको थियो तिमीहरू फर्केर यहाँ आउनु ल भेटेपछि, किनभने हेरोदको मनमा के थियो भन्दाखेरि राजा अर्को निस्किँदैछ, अब यो ज्योतिषीहरूलाई पनि म मारिदिन्छु र सब त्यो यीशुलाई पनि म मारिदिन्छु। त्यो विचार, त्यो मनसाय लिएर हेरोद कुरेर बसिरहेको थियो। तर सपनामा परमेश्वर उनीहरूसँग बोल्नुभयो र भन्नुभयो तिमीहरू चाहिँ अर्को बाटो भएर जानु। र परमेश्वरले उनीहरूलाई मृत्युको मुखबाट बचाउनु भयो, मृत्युबाट बचाउनु भयो, उनीहरूको जीवनमा नहुने कुराहरूबाट बचाउनु भयो।
प्रिय, धेरैचोटि नि हामीलाई यो क्रिसमस सिजनपछि हामी नयाँ वर्षहरूमा नयाँ सिजनमा जाँदैछौँ। हामी सबैलाई मिरेकल चाहिएको छ। हामी कति कन्फ्युजनमा छौँ, कति अन्यलतामा हामी छौँ, हामीलाई कति डिरेक्सन्सहरूको खाँचो छ, हामीलाई कति अगुवाईको खाँचो छ। हामी दिनरात प्रभु मलाई अगुवाई गर्नुहोस्, म के गरौँ, मेरो छोराछोरीको लागि के गरौँ, मेरो जीवनको लागि के गरौँ, फाइनेन्सको लागि के गरौँ, कसरी निस्क्यौँ यो ठाउँबाट, प्रभु म कसरी जाउँ, अगाडि बढौँ। हामीलाई अनेकौँ प्रश्नहरू हुन्छ, अनेकौँ कुराहरूको अन्यलताले हामी दिनरात घुमिरहेका हुन्छौँ। म तपाईँलाई भनौँ, तपाईँले परमेश्वरलाई नि सुहाउँदो आराधना चढाउनुहोस्। प्रभु येशूलाई तपाईँले सुहाउँदो आराधना चढाउनुहोस् कि तपाईँको जीवनमा नि उहाँले नि तपाईँलाई सठिक अगुवाईहरू उहाँले गर्नुहुन्छ। पवित्र आत्माले नि तपाईँलाई नि ठिक मार्गमा डोर्याउनुहुन्छ। पवित्र आत्माले नि तपाईँलाई कहिले पनि उल्झनमा पर्न दिनुहुन्न। तपाईँको आराधना चाहिँ नि परमेश्वरको लागि यदि ठिक छ भने नि तपाईँलाई डिरेक्सनको खाँचो हुने छैन प्रिय। तपाईँ र मेरो जीवनमा पवित्र आत्माले हामीलाई ठिक ठिक ठाउँमा ठिक ठिक प्रकारले डोर्याउनु हुनेछ। हेर्नु त, जब तपाईँ र मेरो निर्णयहरू सही हुन्छ नि, हामी चिन्ता गर्नु पर्दैन। जब हाम्रो आराधना प्रभुको लागि ठिक हुन्छ नि, हामी चित्कार गरिराख्नु पर्दैन, दुनियाँभरको मानिसहरूको पछाडि कुदिराख्नु पर्दैन, दुनियाँभरको कुराहरूको लागि मेरो लागि अपर्च्युनिटी खोलिदेऊ, यो गरिदेऊ, त्यो गरिदेऊ भनेर दुनियाँ गरिराख्नु पर्दैन प्रिय। परमेश्वरले तपाईँलाई ठिक बुद्धि र ज्ञान ठिक समयमा परमेश्वरले तपाईँलाई डोर्याउनु हुनेछ। उहाँको आत्माले तपाईँलाई अगुवाई गर्नुहुनेछ। तपाईँ कहाँ जानुपर्ने, कहाँ नजानुपर्ने, कहाँ बोल्नुपर्ने, कहाँ नबोल्नुपर्ने, एभ्रिथिङ प्रभुले अगुवाई गर्नुहुनेछ। जब हाम्रो आराधना सही हुन्छ नि प्रिय, हाम्रो जीवनको पाइलाहरू सही हुन्छ, हामी हिँड्ने बाटोहरू सही हुन्छ, हामीले बोल्ने कुराहरू सही हुन थाल्छ। हामीलाई कति डिरेक्सन्सको खाँचो छ, तर परमेश्वरलाई हामी सुहाउँदो आराधना चढाउँदैनौँ, जस्तो पाए त्यस्तै आराधना चढाउँछौँ। अनि हामी अन्यलतामा जीवन बिताइरहेको हुन्छ, भ्रममा जीवन बिताइरहेका हुन्छ, सबै कुरामा फसिरहेका हुन्छौँ, सबै कुराहरूमा हामी फेल भइराखेका हुन्छौँ। यो पालिको क्रिसमस सिजन मनाएर नि नयाँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि नि बी that man, त्यो व्यक्ति बन्नुहोस्। तपाईँको पाइलाहरू नचिप्लोस्, तपाईँले गरेको निर्णयहरू गलत साबित नहोस्, किनकि पवित्र आत्माले तपाईँलाई ठिक कुराहरूमा डोर्याउनु हुनेछ। सो प्रभुले तपाईँहरूलाई आशिष दिउन्। यो क्रिसमस सिजनबाट बाहिर निस्किँदै गर्दाखेरि नि प्रिय, यो ज्ञानी मानिसहरूले जस्तै नै ज्ञानी निर्णय गरौँ हामी। ज्ञानी मानिसहरूले यीशुलाई चिने र उहाँलाई सुहाउँदो आराधना चढाए, मूल्य चुकाए। उनीहरू अनकम्फर्टेबल भए तापनि यीशुलाई भेट्नको लागि यत्रो ठुलो तृष्णा लिएर उनीहरू खर्च गरेर आए है, र सठिक आराधना, सुहाउँदो आराधना, अप्रोप्रिएट वर्सिप प्रभुलाई चढाए। अनि उनीहरूको जीवनबाट हामीले सिक्नुपर्छ यो समयमा कि प्रभु चाहिँ साँच्चै नै हाम्रो अप्रोप्रिएट वर्सिपको योग्य हुनुहुन्छ, अप्रोप्रिएट वर्सिपको योग्य हुनुहुन्छ। तपाईँ र मैले चाहे जस्तो गरेर होइन, उहाँ कस्तो हुनुहुन्छ त्यस्तो आराधना हामी चढाउँ। तपाईँ र मलाई कस्तो लाग्छ उहाँको बारेमा, र तपाईँ र मेरो मुड छ कि छैन, तपाईँ र मलाई मन लागेको छ कि छैन, होइन प्रिय, उहाँ जो हुनुहुन्छ त्यसको लागि हामी आराधना चढाउन सिकौँ र परमेश्वरले तपाईँ र मलाई यो नयाँ सिजनमा शक्तिशाली रूपमा अगुवाई गर्नुहुनेछ। प्रभुले तपाईँहरूलाई आशिष दिउन्। योपालिको क्रिसमस सिजन तपाईँहरूको एकदमै आशिषमय भएको होस्। सबैलाई जय मसीह अनि मेरी क्रिसमस।